विभिन्न कामले घर बाहिर जाँदा साबुन पानीले हात धुनुपर्छ। यसका लागि काठमाडौँका विभिन्न स्थानमा हात धुने व्यवस्था मिलाइएको छ। महानगरीय प्रहरी कार्यालय, चन्द्रगिरी नगरपालिका लगायतले यो व्यवस्था मिलाएका छन्। घरमा रहेको समयमा हात धुन कुनै समस्या नरहे पनि काम विशेषले बाहिर रहने आम मानिसले नियमित हात कहाँ र कसरी धुने समस्या रहँदै आएको छ। सर्वसाधारणको यही समस्यालाई मध्यनजर गर्दै महानगरीय प्रहरी कार्यालयले सार्वजनिक स्थलमा साबुन पानीले हात धुने व्यवस्था मिलाएको हो। उपत्यकामा 16 स्थानमा पहिलो चरणमा हात धुने व्यवस्था गर्नेछ।
हामीले सार्वजनिक ठाउँहरूमा खास गरेर हस्पिटलहरूमा अहिले मैले यसलाई विस्तार गरेर भोलि नै 16वटा सरकारी हस्पिटलको अगाडि, जस्तै वीर हस्पिटलदेखि teaching hospital, civil hospital, KMC hospital, हाम्रो चाहिँ गङ्गालाल हस्पिटल, पुलिस हस्पिटल, यो सबै जति पनि सरकारी हस्पिटल छन् र भक्तपुरको हस्पिटल, जिल्ला अस्पताल, त्यसपछि ललितपुरको पाटन अस्पताल, यो सबै अस्पताल अगाडि चाहिँ 5000 लिटरको यस्तै ट्याङ्कीमा चाहिँ दिनैपछि पानी भरिदिने र साबुन राखिदिने यो व्यवस्था गरेको छु। भोलिबाट त्यो सबै ठाउँमा कम्प्लिट हुन्छ।
स्वास्थ्यकर्मीहरूले हातको माध्यमबाट कोरोना भाइरस फैलिने बताइरहेका बेलामा महानगरीय प्रहरी कार्यालयले गरेको साबुन पानीले हात धुने व्यवस्थाले सकारात्मक प्रभाव पार्ने सर्वसाधारणको भनाइ छ।
जहाँ पनि पानी र साबुन बोकेर हिँड्न सक्दैनौँ होइन, यसरी राखिदिनु हुँदाखेरि चाहिँ हामीले हात धुन पाउँछौँ। त्यही हात धोएपछि के गर्ने काम हो गर्न पाउँछौँ। किनभने सबैभन्दा ठुलो कुरो मास्कभन्दा पनि हामीले हात सफा राखेर अनि यो फोहोर भएको हात आँखा नाक र आफ्नो स्किनमा लगाएन भने चाहिँ त्यसबाट हामी सुरक्षित रहन्छौँ।
विश्व महामारीका रूपमा आएको कोभिड-19ले यसलाई केही हदसम्म घटाउन सहयोग गर्छ। किन भन्दा अहिले नेपालमा पनि आएको त छैन, केही सम्भाव्य जोखिमलाई यसलाई न्यूनीकरण गर्नलाई यसले सहयोग गर्छ। त्यसैले यो कार्यलाई एउटा सराहनीय रूपमा लिन सकिन्छ।
यस्तै महानगरीय ट्राफिक महाशाखामा पनि यो व्यवस्था गरिएको छ। चन्द्रगिरी नगरपालिकाले हात धुने व्यवस्था मिलाएको हो। अन्य स्थानमा थप गर्ने तयारी भएको छ। दैनिक कामका कारण सर्वसाधारणको भिड हुने अन्य स्थानहरूमा समेत हात धुने व्यवस्था गर्न सके कोरोना जोखिमलाई न्यूनीकरणमा सहयोग पुग्ने विज्ञहरूको भनाइ छ। क्यामेरामा कान्छु डङ्गोलका साथमा टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।